नेपाली राजनीतिको चर्चामा छन् वर्षौंदेखि स्थापित केपी ओली र तिनै ओलीलाई विस्थापित गर्न लागि परिरहेका बालेन्द्र शाह। दुवैको रणनीति यस्तो लाग्छ, एकले अर्कोलाई सकेर विजयी भावले देशको शासन गर्ने। उमेरदेखि राजनीतिक उचाइसम्मै नमिल्ने यी दुई आखिर सडकदेखि सदनसम्मै किन प्रतिस्पर्धी बन्न चाहन्छन्? जेनजी आन्दोलनले प्रधानमन्त्रीबाट भागेका ओली र आन्दोलनकारीले खोजेका बालेन के साँच्चै झापाबाट चुनाव भिड्लान्? 3 महिना चुप बसेका बालेनलाई रवि लामिछाने जेलबाट छुटेर प्रधानमन्त्रीको वचनसहित पार्टीमा भित्र्याए। आखिर बालेन के गर्दैछन् र हुनेवाला के छ? सुरु गरौँ आजको न्युज डिकोड। मुलुक राजनीतिक रिक्ततामै रहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एउटा राजनीतिक परिघटनाका रूपमा उभिए। अर्थात् आसन्न चुनावपछि भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रहने गरी 7 बुँदे सम्झौता भयो। विगतमा 2064 सालमा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न एकता गरे। 74 सालको चुनावमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले त्यही गरे। अहिले नयाँ नेताको रूपमा बालेन्द्र शाह र रवि लामिछाने त्यही देखिन्छन्। असफल इतिहासबाट सफल बन्न बालेनलाई हाम्रा सुझाव, शक्ति खोज्नु अघि संस्था निर्माण गर्नुपर्छ, मूल्यमा आधारित गठबन्धन हुनै पर्छ, मेयरबाट राष्ट्रिय नेता बन्दा सिकाइको चरण स्वीकार्नै पर्छ, युवाको समर्थन जिम्मेवारी हो, लोकतन्त्र सुधार आजको आवश्यकता हो। यति गर्न सकेमा नेपाली राजनीतिको पुनर्जागरण सम्भव छ, नत्र बालेन पनि पुरानै ढर्राका नयाँ नेता बन्ने निश्चित छ। 31 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार बनेर जितेका उनलाई अझै पनि मतदाताले नजिकबाट चिन्ने र जान्ने मौका भने पाएका छैनन्। कारण हो, उनी सार्वजनिक सभामा कम जान्छन्, मिडियामा बोल्दैनन् र आफूलाई मन नपरेको विषय र नेतालाई सामाजिक सञ्जाल मार्फत कडा चुनौती नै दिन्छन्। चल्तीको भाषामा भन्दा यही शैलीका कारण देश तथा विदेशमा उनका लाखौं नेपाली फ्यान छन्। सिंहदरबार जलाइदिने र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वाकयुद्ध गर्ने उनको सञ्जालीय राजनीतिक ब्रान्ड हो। जेनजी आन्दोलनमा इन्धन भरेर देश खरानी बनेपछि नेतृत्व नलिएर भागेको भन्नेहरूले उनलाई लुसिफरको ट्याग दिन्छन्। हुन पनि नायक चलचित्रमा देखाइए जस्तै एक दिनका लागि भए पनि प्रधानमन्त्री बन्न धेरैको लालसा हुन्छ। आखिर यति ठूलो राजनीतिक परिवर्तनपछि पनि देश सम्हाल्ने मौका जो कोहीलाई प्राप्त हुँदैन, तर अवसर पाउँदा बालेन किन पछि हटे होलान् त? क्षमता नभएर, अरू कसैले बन्न हुन्न भनेर वा जनमत लिएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने लागेर आखिर होला कारण के? नेपालको इतिहासमा 2082 साल भदौ 24 गते अकल्पनीय राजनीतिक सङ्कट निम्तियो। 2/3 बहुमत नजिकको बलियो सरकारले 27 घण्टाको युवाको आन्दोलन थेग्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओली ज्यान जोगाउन राजीनामा दिएर श्रीमती राधिका शाक्य सहित हेलिकप्टर चढेर सेनाको आश्रयमा पुगे। यता सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री समेत रहेकी उनकी पत्नीलाई आन्दोलनकारीले मरणासन्न हुने गरी निवासमै कुटपिट गरे। सिंहदरबार, सर्वोच्च अदालत लगायत राष्ट्रिय धरोहरमा आगो दन्की नै रहेका बेला अन्तरिम सरकार गठनको कुरा चलिरह्यो र एकाएक नयाँ प्रधानमन्त्रीको चर्चामा आए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। तर उनैले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर जेनजी सहित राष्ट्रपति र प्रधानमन्त्रीसँग वार्ता पनि गरे। त्यसपछि मात्रै बालेन्द्र शाह खास के चाहन्छन् भन्ने विषय रहस्यमय बन्यो। अझ रोचक त के छ भने प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने किन लाग्यो होला? न त उनी आन्दोलनकारी थिए, न त संविधानविद, न त दलको नेता नै। सदन मासेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा अकस्मात लाग्यो होला कि लामो समयदेखि चलिरहेको तयारी थियो होला? प्रत्यक्ष निर्वाचित कार्यकारी चाहना देखाएका उनलाई देशको संविधान र व्यवस्था कस्तो लाग्थ्यो होला? संसद मासेर संविधान संशोधन हुँदैन भन्ने कुरा उनलाई थाहा थिएन होला त? यी सबै कुरा नेपथ्यमै राखेर उनी देशको नेतृत्वमा किन पुग्न चाहन्छन्? बालेनले बोल्न नचाहेका यी सबै सवाल एक दिन समयले नै खोल्नेछ। आफू सहभागी नभएको तर भूमिका खेलेको सरकारमा उनले आफ्नै कानुनी सल्लाहकारलाई मन्त्री र जेन्जीका मेन्टर किन बनायो होलान्? जेन्जीले खेद्दा पनि प्रधानमन्त्री कार्कीलाई गृहमन्त्री राम्रो किन लागिराख्यो होला? प्रधानमन्त्री र गृहमन्त्री आफैले छानिसकेपछि सरकारसँग निकट नरहेको देखाउन उनले राष्ट्रिय राजनीतिबारे प्रतिक्रिया नै दिन छाडेका थिए। अमेरिकी पत्रिका न्युयोर्क टाइम्सका अनुसार नेपालको जेन्जी आन्दोलन अकस्मात नभएर योजनाबद्ध हमला थियो। यसले स्वाभाविक प्रश्न उठाउँछ, 2 वर्ष अघि नै बालेनमा सिंहदरबार जलाउने आक्रोश कसरी उत्पन्न भएको थियो? भदौ 24 गते कसले, किन र केका लागि त्यही रहर पूरा गर्यो? बालेनले रोजेको प्रधानमन्त्री र आफ्नै सल्लाहकार गृहमन्त्री केका लागि थियो होला? यो अनुसन्धानले भन्ने सवाल हो। त्यसैले यो विषयमा निष्पक्ष छानबिन हुनै पर्छ। कार्की आयोगले नसके बालेनलाई नेपाल प्रहरीले अनुसन्धानमा तान्नै पर्छ। स्वयं बालेनलाई समेत थप उचाइको राजनीतिक उडान भर्न यो नैतिकताको परीक्षा पास गर्न जरुरी छ। नभए उनको बाँकी राजनीति जीवन पनि अरू नेताको जस्तै अपराध र आरोपकै गोल चक्करमा घुमिरहनेछ र उनलाई राजनीतिक हतियार मात्रै बनाउनेछन्। न्युयोर्क टाइम्सको अनुसन्धानले आन्दोलन योजनाबद्ध विध्वंस भएको दाबी गर्छ। यति भएपछि नेपालको कान्छो आन्दोलन पनि प्रायोजितको आरोपभन्दा बाहिर रहेन। 23 गतेको आन्दोलनमा सुरक्षा बलले गोली हानेर 19 जना जेन्जीलाई मारेपछि 24 गते दिउँसो केही घण्टामा राज्य सत्ताका धेरैजसो संयन्त्रहरू खरानी बनाइयो। सयौं सरकारी भवन, व्यावसायिक घराना, विद्यालय र नेताहरूको घर बाँकी रहेनन्। केपी सरकारको दादागिरी विरुद्धको परिणामको भाष्य निर्माण गर्न खोजिए पनि यो राष्ट्र विरुद्धको महिना लामो सुनियोजित रणनीति रहेको दाबी उसको अध्ययनमा छ। प्रतिबन्धित रसायन प्रयोग भएको आगजनीमा सेना र प्रहरीको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। घटनामा झन्डै 85 अर्ब बराबरको क्षति भएको अनुमान छ। आगलागी र अत्याधिक बल प्रयोगको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन कुर्नुको विकल्प हामीसँग छैन। तर जुन स्तरमा काम गर्न पर्ने हो आयोगले गर्न सकेको देखिँदैन। आन्दोलन भ्रष्टाचार विरुद्धको भनियो, तर यही न्याय अन्याय छुट्याउने सर्वोच्च अदालतका करिब 60,000 मुद्दाका फाइलहरू जलेर खरानी भए। इतिहास हेर्दा आगजनी नेपाली राजनीतिको संस्कृति जस्तै देखिन थालेको छ। एक दशक लामो विद्रोहमा माओवादीले राज्यका प्रतीक र शक्तिशाली व्यवसायीहरूलाई निशाना बनाउँदै आगजनी र विस्फोट गराएको थियो। सन् 2006मा सशस्त्र युद्ध समाप्त भएपछि पनि जानाजानी आगो लगाउने कार्यहरू जारी रहे। उदाहरणको रूपमा हेर्दा सन् 2019मा माओवादीबाट टुक्रिएको कम्युनिस्ट पार्टीले भ्रष्टाचारको विरोध भन्दै दूरसञ्चारका दर्जन बढी टावरहरूमा आगो लगाएको थियो। त्यसैले आशंका गर्ने ठाउँ यहाँ छ। विगतका आन्दोलनसँग कतै न कतै नसो गाँसिएको जस्तो देखिन्छ। अब हामी नेपालीले यो कसले गर्यो भनेर जान्न चाहन्छौँ, तर हाम्रो सरकारी संयन्त्र र र संरचना यस्तो कमजोर छ कि इतिहासका कुनै पनि घटनाको चित्त बुझ्दो तथ्य सार्वजनिक गरेर दोषीलाई कारवाही गर्न सकेको छैन। यही असन्तुष्टिकै बलमा बेला बेला परिवर्तनका प्रयासहरू भइरहन्छन्, विकल्पको खोजी भइरहन्छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रासोपा सभापति रवि लामिछानेलाई अदालतले धरौटीमा छाड्ने आदेश दिएपछि उनको राजनीतिक सक्रियता एकाएक बढेर गएको देखिन्थ्यो। चितवनको सभामा सम्बोधनदेखि प्रधानमन्त्री सुशीला कार्कीलाई दलबल सहित भेटेका रविले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि भेटे। नभन्दै एकता भन्दा माथि उठेर रासोपाको पुनर्संरचना भन्दै 7 बुँदे सम्झौता गरे। 7 बुँदेको सम्झौतामा विशेष गरेर नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिने, घाइते तथा शहीद परिवारका मागहरूलाई यथोचित सम्बोधन गर्ने भनिएको छ। त्यसैगरी समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संरचनागत एवं संरचनात्मक सुधार मार्फत अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने भनिएको छ। उनै बालेन शाह संसदीय निर्वाचनमा होमिएर एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा 5बाट उम्मेद्वार बन्ने चाहना राखेका छन्। यो निर्वाचन क्षेत्र त्यही हो जहाँबाट ओलीले पछिल्लो 7वटा आम निर्वाचनमा 6वटामा विजय हासिल गरेका छन्। यही तथ्याङ्कले बालेन शाह झापा 5मा पुगेर जित्ने सम्भावना कति छ भनेर आकलन गर्न सहयोग पुग्छ। 2048 सालमा ओली झापा 6बाट निर्वाचित भए। 2051मा झापा 6बाटै जित निकाले। 56मा झापा 2 र झापा 6बाट एकै पटक निर्वाचित भएका थिए। तर 2064को संविधान सभा निर्वाचनमा आएर माओवादी रापतापका बेला माओवादीकै उम्मेद्वार विश्वदीप लिङ्देन लिम्बूसँग झापा 7मा पराजय भोग्न पुगेका थिए। उनले हार बेहोरेको निर्वाचन यही एउटा मात्रै हो। बाँकी 2070को संविधान सभा निर्वाचनमा झापा 7बाटै निर्वाचित भए। 2074 र 2079को आम निर्वाचनमा झापा 5बाट लगातार सर्वाधिक मतसहित विजय हासिल गरेका थिए। 2079को आम निर्वाचनमा त उनी सबैभन्दा बढी मत ल्याएर म्यान अफ the election नै बन्न पुगेका थिए। पछि त्यो रेकर्ड चितवन 2मा उपनिर्वाचन हुँदा रासोपाका सभापति रवि लामिछानेले तोडेका थिए। यो अवस्थामा बालेनलाई झापा 5मा गएर चुनाव जित्न कति सहज होला त? त्यो चुनावपछि प्रष्ट हुनेछ। वैकल्पिक राजनीति भन्ने बित्तिकै धेरैले पुरानो विरुद्ध नयाँ मात्र बुझ्छन्, तर वैकल्पिक राजनीति भनेको केवल नयाँ नाम वा अनुहार मात्र होइन। अझ जेनजी आन्दोलनपछि त नयाँ हुनु भनेकै राम्रो हुनुको प्रमाण जस्तै तर्क प्रस्तुत गरेको देखिन्छ। 2064 सालको निर्वाचनबाट माओवादी पहिलो दल बनेर आएको थियो, तर आज त्यो पार्टी भेटिँदैन। 2074 सालको चुनावमा विवेकशील नेपाली दलले 2 लाख बढी मत ल्याए पनि 3% को थ्रेसहोल्ड नकटाएका कारण समानुपातिक सिट पाएन। तर बागमती प्रदेश सभामा भने 3 सिट जितेको थियो। 2074 सालको चुनावमा रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले पनि जित हासिल गरेन। अर्को चुनावको तयारी भन्दै विवेकशील र साझा पार्टी मिलेर 2074 सालको साउनमा पार्टी एकता घोषणा गरे। रविन्द्र मिश्रले हिन्दू धर्म, राजतन्त्र लगायतका मुद्दा सहित विचारभन्दा माथि देश भन्ने दस्तावेज ल्याएपछि विवेकशील साझामा ठूलो वैचारिक विमति खडा भयो। नेताहरू पार्टी छोडेर छिन्न भिन्न भए। 2079को चुनाव आइपुग्दा विवेकशील साझाका उम्मेद्वार जमानत समेत जोगाउन नसक्ने अवस्थामा पुगे। रविन्द्र मिश्र आफै राप्रपा प्रवेश गरेर राजा ल्याउने अभियानमा जुटे, तैपनि काठमाडौँ 1मा थोरै मतले हार्न पुगे। विवेकशील नेपाली दल र पछि विवेकशील साझा पार्टीको रूपमा रहेका दल आफैमा कमजोर बने पनि वैकल्पिक राजनीतिको लहर र त्यसप्रति ढल्किरहेको जनमत भने झाँगिने अवस्थामै थियो। जुन कुरा 2079को वैशाखमा भएको स्थानीय चुनावमा काठमाडौँ महानगरबाट बालेन, धरान उपमहानगरमा हर्क साम्पाङ र धनगढी उपमहानगरमा गोपी हमालले उल्लेख्य मत प्राप्त गरेर जितेपछि पुष्टि नै भयो। स्थानीय तहको चुनावले देखाएको मत परिवर्तनको सङ्केत सञ्चारकर्म गरिरहेका रवि लामिछानेले नबुझ्ने कुरै भएन। उनले आफ्ना हुर्किँदै गरेका राजनीतिक महत्त्वाकांक्षालाई साकार रूप दिन राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा दल खोले र सङ्गठनको आकार दिए। प्रदेश सभामा सांसद भइरहेका विराज भक्त श्रेष्ठ जस्ता विवेकशील साझाको स्कुलिङका नेताहरू पनि त्यहाँ मिसिए। 2079को चुनावमा रासोपा चौथो ठुलो दलको रूपमा प्रतिनिधि सभामा उदायो। 11 लाख बढी भोट ल्याएर 21 सिटसहित प्रतिनिधि सभामा छिरेको दल अन्य दलहरूलाई चुनौती दिन सक्ने शक्तिको रूपमा उदाए पनि यसका सभापति रवि लामिछाने सुरुमा नागरिकता विवादमा मुछिए, पछि सहकारीको रकम अपचलनको अभियोग लागेर 287 दिन पूर्वपक्षका लागि थुनामा बसेर अहिले छुटेका छन्। युवाले गरेको आन्दोलनका कारण अहिले समय यस्तो आएको छ, जनताले विकल्प चाहिरहेका छन्। रवि लामिछाने र बालेन्द्र शाह मिलेर शक्तिशाली बनेको वैकल्पिक कित्तामा कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता पनि मिलुन् भन्ने नागरिकमा अपेक्षा देखिन्छ।